प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा सहमति हुन नसकेको हो। सरकार वार्ता सुरु हुनु पूर्व जुन बिन्दुमा थियो त्यही बिन्दुमा अहिले पनि रहेको कारण निकास निस्कन नसकेको संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। यो सरकार मधेसी र अल्पसंख्यकका बारेमा गम्भीर नहुँदा समस्या समाधान हुन नसक्ने स्थिति रहेको उहाँको दावी छ।
यो जहाँ 4 महिना अगाडि सुरु भएको थियो त्यहीँ छ। र मलाई के अनुभूति भयो भन्दाखेरि अहिलेको सरकारले मधेसी या आदिवासी जनजाति या सीमान्तकृत समुदायको समस्या हल गर्न सक्दैन, त्यो क्षमता नै छैन कि जस्तो लागेको छ।
उपप्रधान तथा भौतिक योजना मन्त्री एवं मधेसी जनअधिकार फोरमका अध्यक्ष विजय कुमार गच्छेदारले भने संविधान संशोधनको प्रक्रियाभित्रैबाट समाधान खोज्नका लागि प्रयास गरिने बताउनुभयो।
संशोधन प्रस्तावमा केही संशोधनहरू आएका छन् दलहरूबाट, विभिन्न दलहरूबाट। यही बेला मधेसवादी दलहरू, आन्दोलनकारी दलहरूसँग पनि छलफल गरेर त्यो दुईटा प्रस्तावमा पनि सहमति गर्न सकिन्छ भने संशोधनहरू सम्बोधन गरेर सबैलाई मान्य हुने सम्बोधन गरेर सम्बोधन गर्ने गरिकन त्यो दुईटा प्रस्तावलाई पनि परिमार्जित गर्न सकिन्छ।
त्यस्तै एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठले सहमतिका लागि भएको प्रयासबारे सकारात्मक कुराकानी भएको बताउँदै वार्ता मार्फत नै समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
मधेसी मोर्चासँगको शीर्ष तहकै वार्तालाई निरन्तरता दिने र अझै पनि प्याकेज सहमतिका निम्ति समग्र समाधानको निम्ति सम्पूर्ण प्रयत्न गर्ने भन्ने कुरा जारी छ त्यो।
नेपाली कंग्रेसका तर्फबाट कार्यदल सदस्य रहेका महेश आचार्यले कार्यदल स्तरमा भएको वार्ताले धेरै कुरामा सहमति गरेको भन्दै सबै पक्ष सहमत हुनुपर्नेमा जोड दिनुभयो।
संविधान संशोधन गर्ने, कानुनमा राख्ने, यी सबै कुरामा पनि हामी समाधान दिन्छौँ र त्यसबाहेक चाहिँ केही प्रशासनिक चाहिँ निर्णयहरू चाहिँ छन्, जस्तो घाइतेहरूको चाहिँ उपचारको कुरा र चाहिँ मुद्दाहरू चाहिँ फिर्ता लिने कुरा।
उप प्रधानमन्त्री एवं रक्षा मन्त्री तथा कार्यदल सदस्य भीम रावलले अहिले पनि सहमतिको वातावरण नबिथोलिएको भन्दै वार्ता मार्फत गम्भीर भएर समाधान खोज्नु सबैको दायित्व भएको बताउनुभयो।
कुरा नटुङ्गिँदासम्म त जहाँ माग उठाएका छन् त्यहाँ हुने कुरा त त्यो कुनै आश्चर्यको कुरा भएन नि। जब कुरा टुङ्गिन्छ तब न नयाँ चरणमा पुगिन्छ। त्यसकारण वार्ताको औचित्य रहेन भन्ने कुरा होइन। वार्ताबाटै समस्याको समाधान हुन्छ, हुनुपर्छ भन्नेमा सायद कुनै पनि लोकतन्त्र प्रेमी व्यक्तिले नाइ भन्दैन होला।
मोर्चाले कार्यदल स्तरमा नभई शीर्ष स्तरमा नै मात्रै वार्ता हुने बताएपछि प्रमुख तीन दल र मधेसी मोर्चाका शीर्ष नेताहरूबीच 11 बुँदे मागबारे छलफल भएको हो। बैठकमा प्रमुख तीन दल र मधेसी मोर्चाका शीर्ष नेताहरू सहभागी भए पनि सहमति हुन नसक्दा बिना निष्कर्ष बैठक टुङ्गिएको हो।